मोबाइल देखाएर खाना खुवाउँदा बालबच्चामा दीर्घकालीन असर पर्छ। पोषणविद कामना आचार्यका अनुसार मोबाइल, टेलिभिजन वा ल्यापटप देखाएर खाना खुवाउनलाई टक्सिन अथवा विष अभ्यास भनिन्छ। उनीहरूमा आफ्नो इच्छा पूर्ति गर्न जे पनि गर्ने, निराश हुने, उत्साहित नहुने, अत्याधिक रिसाउने र जिद्दी गर्ने बानीको विकास हुन्छ। बालबच्चा एकै ठाउँमा ध्यान केन्द्रित गर्न नसक्ने, सोच्ने क्षमता कमी हुने, स्मरण शक्तिमा कमी हुने जस्ता डरलाग्दा समस्याको शिकार बन्दछन्। यसरी खाना खुवाउँदा खानामा भन्दा मोबाइलमा बालबालिकाको ध्यान हुन्छ, किनकि तिनीहरूले भोक लागे पनि नलागे पनि खाना खाएका हुन्छन्। जे खुवाए पनि खाएको थाहा नहुने, तर के खाँदैछु र स्वाद कस्तो छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन, जसले रुचि नभएका खानेकुराहरू पनि खाने र पेट टन्न भए पनि खाइरहने बनाउँछ। रुचि नभएका खानेकुरा खाँदा बच्चाले निल्न त सक्ने तर पचाउन नसक्ने आचार्य बताउँछिन्। त्यसैले उसले के खाएको हो भन्ने थाहा हुँदैन। उसले खाना खाएर शरीरलाई चाहिने पोषक तत्व प्राप्त गरे पनि पाचन प्रक्रिया भने सहज हुँदैन। मोबाइलमा हिंसात्मक आक्रामक दृश्य हेरिरहेको छ भने त्यसले दिमागमा तनाव सृजना गर्छ। यसले गर्दा शरीरमा कोर्टिसोल हार्मोन अर्थात् तनाव हार्मोन उत्पन्न हुन्छ। यसले पाचन प्रक्रिया गडबड गर्ने, मुटुको चाल बढ्ने, रक्त सञ्चारमा गडबड हुने समस्या ल्याउँछ।